By Digital, enjoy with us.
Nepali चलचित्रको घरेलु बजारमा गत शुक्रबारबाट रिलिज भएको चलचित्र चचहुईको व्यापार त्यति राम्रो भएन। यो चलचित्र नायक आर्यन सिग्देल र नायिका मिरुना मगरमाथि छायाङ्कन गरिएको थियो। यो चलचित्र भोलि शुक्रबारबाट अधिकांश मल्टिप्लेक्सबाट हटेको छ। अर्थात् आर्यन र मिरुनाको कमेडी जनाराको चलचित्र एक हप्ता पनि हलमा टिक्न सकेन। बक्स अफिसमा राम्रो कमाई गर्ने अपेक्षा गरिएको चलचित्र एक साता पनि हलमा नटिक्दा निर्माताको लगानीको कति प्रतिशत अंश फिर्ता हुन्छ होला। कार्तिक 29 गते रिलिज भएको चलचित्र मिस्टर नेपाली पनि हलमा एक साता पनि टिकेन। दोस्रो शुक्रबारदेखि यो चलचित्र अधिकांश हलबाट हट्यो। मल्टिप्लेक्सबाट हटेका यस्ता चलचित्रहरू धेरै पर्दा भएका सिंगल हलहरूमा भने टिकिरहेका हुन्छन्। हलमा चलचित्र नै नभएपछि जबरजस्ती सञ्चालकले हलमा टिकाइराख्नु नयाँ कुरा नै भएन। कार्तिकको 22 गतेबाट रिलिज भएको चलचित्र घामर्सेरेलाई पनि हलमा टिकाइराख्न मुस्किल भयो। पहिलो साता नै राम्रो व्यापार गर्न नसकेको यो चलचित्र अधिकांश हलबाट उत्रिसकेको छ। निश्चल बस्नेत र स्वस्तिमा खड्काको जादु नचल्दा चलचित्र क्षेत्र नै अचम्मित भएको छ।
जिन्दाबाद।
केही मोस्ट वान्टेड टेरोरिस्ट ग्रुप नेपालको विभिन्न बोर्डरबाट भित्र प्रवेश गरिसकेका छन्।
यत्र यत्र मुस्तन्डे आतंककारी पक्रिन गएका थिएँ।
कार्तिक 15 गते रिलिज भएको चलचित्र बादशाह जुट पनि हलमा एक साता पनि टिकेन। शुक्रबार रिलिजको दिनदेखि नै खराब व्यापार गरेको चलचित्रले दोस्रो साता छुनै सकेन।
एक गोली नखाइकन तेरो सामु खडा छु। Thank you ma'am, तपाईँले मलाई यस आतङ्कवादी अट्याकको लागि सम्झिनु भएकोमा। यसपालि पुरै जोस जाँगर साथ आतङ्कवादी अट्याकको लागि तयार छु म्याम।
के को अट्याक न सट्याक, खुरुक्क मार्केट गएर राम्रोसँग भिन्डी किनेर ल्याउने।
मेरो पनि आजको दिन बबाल भयो यार। आज एउटा ठुलो मान्छेको भण्डा फोड्दै। यो भन्दा उत्कृष्ट ब्रेकिङ न्युज अरू के हुन सक्छ सर? हाम्रो च्यानलको टिआरपी ब्रेक नै हुन्छ सर।
ल,
Thank you sir. गालामा चुम्मा गरेर खुट्टै ढोग्ला जस्तो गरे यार।
तँ यो च्यानलको सबैभन्दा घटिया, सबैभन्दा काम नलाग्ने पत्रकार होस्। Get out!
सुरा सुन्दरी भनेको प्रेरणाका स्रोत जस्तै हुन्, छिनमै सारा दुःख गायब।
प्रेम गर्यौं, डेट गर्यौं,
रोमान्टिक गीत पनि गायौँ, तर
तर के?
किस नै गरेनौँ।
गुरु तपाईँ जस्तो कहिले बन्ने म। हेलो सर, इन्डियन टेररिस्ट हक्लावालाको राइट ह्यान्ड मैले पत्ता लगाएको छु सर।
तेरो यो न्युज लगेर इन्डियन कन्सुलेटलाई दे, मेरो च्यानललाई होइन।
हल्का सेल्फी लिएको। कटुवाल,
अब दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, त्यो पनि खसीको।
मासु त्यो पनि खसीको।
तैँले सोचिरहेछस् होला दुई झापड के को लागि? मलाई मन लाग्यो ठोक्दे।
हेलो सर, म रामचन्द्र कटुवाल बोलिरहेको छु, तपाईँकै घरको टोयलेटमा।
कहाँ छस् तँ र तेरो जुट? कमेडी अति भयो यार, अब एक्सन सुरु।
अङ्ग्रेजीमा एउटा भनाइ छ, welcome to hell.
Khadkaji, Khadkaji, के भयो?
नारायणदेखिको बल लाउने समय यही हो कटुवाल, देखाइदिउँ हामी पनि को हो भनेर। एक समय थियो राजा पृथ्वीनारायण शाहको, र यो समय हो हामी दुई बादशाहको।
हास्य श्रृङ्खला मेरी बास्यका चर्चित पात्र बल्छी धुर्वे नामबाट पनि फिल्म बन्ने भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा शुभ मुहुर्त गरिएको फिल्म काठमाडौँ र उपत्यका बाहिर छायाङ्कन हुने निर्माण युनिटले जनाएको छ। आसमा तिवारी, प्रेरणा बोहरा, सुरेन्द्र बराल, दीपक घिमिरे, अर्चना सुवेदी, योजना पुनमगर, रामशरण खत्री, राजन श्रेष्ठ, सङ्गम प्रजापति, लालप्रसाद सापकोटा र दीपक भण्डारी लगायतको मुख्य भूमिका रहने फिल्ममा बाल कलाकार युना खड्का र समीर प्रजापतिको पनि अभिनय रहनेछ। शङ्कर अधिकारी घायलले गीत, दिलीप कहरको छायाङ्कन, विवेक थापा र राजन महर्जनको नृत्य रहने फिल्म केदार मल्लले निर्देशन गर्न लागेका हुन्।
नायिका सञ्चिता लुइटेलले नायक भुवन केसी र अर्का कलाकार निर शाहको अगाडि झुक्दै गरेको एक तस्बिर सेयर गरेकी छन्। अर्का चलचित्रकर्मी अनुराग कुँवर लेख्छन्, अंग्रेजीमा प्रखर हुनु मात्रै सुपरस्टारको पहिचान होइन, चाहे 100 गल्ती किन नहोस्। यस्तो एक व्यवहारले माफीको हकदार हुन्छ, किनभने जो कहिलेका थिए उहाँबाट आफ्नो अग्रजलाई यस्तो आदर कहिले देखिएन। मेरो व्यक्तिगत बुझाइ। जय नेपाली सिनेमा। केही दिन अगाडि जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा कलाकार निर शाहलाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। शाहले अवार्ड थाप्दै गर्दा भुवन पनि स्टेजमै थिए। उनले आफूभन्दा सिनियर कलाकारको सम्मानका लागि भन्दै घुँडा टेके। भुवनले घुँडा टेकेर निर शाहप्रति सम्मान जनाएका थिए। भुवनको यो शैलीको अहिले चलचित्रकर्मीले प्रशंसा गरिरहेका छन्। पछिल्लो समयमा नेपाली चलचित्रबाट सम्मानको भावना हराउँदै गएको गुनासो नसुनिएको होइन। नायक केसीको यो खालको शैलीले पक्कै पनि नयाँ पुस्तालाई राम्रो सन्देश दिएको छ।
चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुन।
नेपाली चलचित्रको घरेलु बजारमा अभिनेता विराज भट्ट र पूर्व मिस नेपाल निकिता चाण्डको रोमान्स रहेको चलचित्र साङ्लो माघ 24 गते रिलिज मिति घोषणा गरेको छ। चलचित्रको पहिलो गीत चरीले काफल टिप्यो खानालाई हो कि खुवाउनलाई आज बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। चलचित्रको अहिले एक पोस्टर पनि सार्वजनिक गरिएको छ, जसमा विराजसँगै निकिता पनि देखिएकी छन्। साङ्लोले केही पहिले फागुन 9 मा रिलिज हुने घोषणा गरेको थियो, तर उक्त मितिमा अन्य धेरै चलचित्र प्रदर्शनमा आउने भएपछि साङ्लोले रिलिज मिति परिवर्तन गरेर माघ 24 गते सारेको हो। चलचित्रलाई अभिनेता विराज भट्टले आफै निर्देशन गरेका छन्। विराजको यो निर्देशनमा डेब्यू चलचित्र पनि हो। चलचित्रमा विराज र निकिताको अलावा प्रकाश शाह, कामेश्वर चौरासिया, जयनन्द लामा, आरपी पन्त लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। श्री श्रेष्ठको द्वन्द्व निर्देशन, मानकृष्ण महर्जनको छायाङ्कन, सुरेश अधिकारी र राजन सियाकोटीको सङ्गीत रहेको फिल्मको कथा शिव अधिकारीले तयार पारेका हुन्।
हो मन जितेरै लाने हो, शुद्ध पानी खाने हो, मन जितेरै लाने हो। तिमीसितै मेरो कुरा मिल्छ जस्तो लाग्यो, मलाई माया गर्ने चोखो दिल छ जस्तो लाग्यो। चरीले काफल टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो,